नमस्कार, मेरो नाम चाहिँ यशोदा सुनार। आज चाहिँ हामी स्कुल जाने टाइम, ए कोचिङ जाने टाइममा चाहिँ भ्लग बनाएको है। यसो खासै बिहान बिहान भयो, बिहान साढे मतलब यस्तै 6 बजे होला। उठ्न चाहिँ 5:30 बजे उठेको, अनि होमवर्क गर्दा गर्दै ठ्याक्कै टाइम हुन्छ जाने कोचिङ, अनि त्यही भएर उठेको। अब चाहिँ स्कुल जान लागेको हामी। स्कुल गएर पनि इक्जाम पनि छ आज। आज चाहिँ टेस्ट हो हाम्रो इक्जामको, अनि त्यही भएर स्कुल जान लाग्यौँ। अनि मेरो साथी चाहिँ भर्खरै उठेको थियो कि, अनि म चाहिँ बिहान 5 बजे, 5:30 बजे उठेर म्याथको होमवर्क गरेको, म्याथको ट्युसन पढ्छु, अनि त्यही भएर बिहान उठेर होमवर्क गर्नुपर्छ। अनि फेरि गाह्रो छ जिन्दगीमा, लाइफमा अगाडि कसरी बढ्ने हो भन्ने हो नि। त्यो चाहिँ भर्खरै उठेर बिचरा पछाडि कस्तो भइरहेको छ कि सुन्ने चाहिँ आज खै किन अर्कै भएको छ फेस पनि त्यसको। त्यसको फेस पनि अर्कै भएको छ। अनि रातभरि मोबाइल हेऱ्यो कि टिभी हेऱ्यो कि के हेऱ्यो, अनि पुरा सुन्ने छ कि त कि त्यसको मम्मीले मासु र भात खाँदैछन् र मोटो भएको छ त्यो धेरै। अनि लाइफमा अगाडि बढ्नुपर्छ होइन, पढेर लेखेर। अनि म चाहिँ मेरो मम्मी बाबाको एउटा छोरी हो होइन, त्यस्तो मात्तिने होइन, यताउति गर्ने चाहिँ गर्दैन कहिले पनि, त्यस्तो गरे होइन, गर्नु पनि छैन। यहाँ हेर्नु यसको फेस कस्तो भएको छ कि, मेरोभन्दा बहुत फराकिलो भएको छ आज। मभन्दा बहुत राम्रो छु भन्थ्यो, हेर त मोटा छ कि यो आज। यस्तै छ जिन्दगीमा, लाइफमा होइन, तर पनि अगाडि त बढ्नै पर्छ कि, जसरी पनि बढ्नुपर्छ लाइफमा। अगाडि नबढ्ने भने काम छैन, काम छैन। त्यही भएर यस्तो यताउति चक्कर गर्न पनि अब गलत काम हो, गर्नु पनि छैन।
कति बज्यो?
6 बजेर 43। अनि त्यही भएर म चाहिँ अब स्कुल जाने होइन, त्यस्तो पहिला चाहिँ मेरो धेरै जस्तो स्कुल छुट्यो, आजकल चाहिँ छुटे होइन। त्यस्तो म बिरामी हुन्थेँ पहिला चाहिँ धेरै जस्तो होइन, आजकल चाहिँ छुटे होइन। अब त्यही हो कि राम्रोसँग पढ्ने हो, अगाडि बढ्ने हो
मेहेन्दी कति गाढा बसेछ।
लाइफमा। हेर्नु है, यसको चाहिँ बुढाले बहुत माया गर्ने चाहिँ, त्यही भएर मेहेन्दी पनि खतरा जचेको के, राति लगाएर सुतेको। अनि त्यही भएर म त मेरो बाबा विदेशमा हुनुहुन्छ होइन, मेरो बाबा विदेशमा भएको त्यो पसिना अर्काको देशमा पसिना चुहाएर होइन कति मिहिनेत गर्नुहुन्छ कि हाम्रो लागि। अनि त्यो मिहिनेतको फल निकाल्नु छ मलाई चाहिँ मेरो बाबाको हरेक कुराको। अनि सङ्घर्ष गर्ने जानुपर्छ, कहिले पनि पछि पछि हट्नुहुन्न। अनि त्यही भएर म चाहिँ अहिल्यैदेखि हरेक कुरामा अगाडि बढ्ने क्षमता गरिरहेको छु। अब के हुन्छ पछाडि गएर त्यो त थाहा छैन, भविष्यको खेल हो होइन। एक न एक दिन त निस्किन्छ निस्किन्छ, मेहनत गरेपछि भन्छन् के र। वा खतरा माछा पौडिरहेको छ बे, हेर त। त्यही भएर यस्तो हो कि स्कुल जान पनि डर लाग्छ होइन, बिहानै 5 बजे जानुपर्छ। के भन्छ नि रे, गाँजा खाने केटाहरू थुप्रै बसेको हुन्छन् के, अनि धेरै जसो बसेको हुन्छन्। म कहिले एक्लै आउँदाखेरि त डर लाग्छ कि, एक्लै आउँदाखेरि धेरै जसो बसेको हुन्छन् कि मान्छेहरू।
त मोटो तर बिर्सेँ।
कसले बिर्से? हिजो गएर मैले बिर्सेँ। मेरो बेस्ट फ्रेन्डको चाहिँ मन दुखेछ है। हिजो चाहिँ म अर्को साथीसँग गएको थिएँ, अनिखेरि बिर्सेछ अरे के यसले त। त्यस्तो केही होइन, त्यस्तो बिर्से छैन बे म, हिजो त्यो काम थियो अनि त्यही भएर उता गएको। के भन्छन् रे, सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला होइन, सबैले हेरिदिनु होला भन्न चाहन्छु। अरू त केही छैन भन्ने,